आज हाम्रो बिहेको दिन, जन्म जन्म सक्दिन
अब हनिमुन तयारी गरिरहेका दृश्य देखिरहेका छौँ, रोइरहनु भएको छ बिचरा।
बिर्सिन डाली लुगेछ।
सधैँ तिमी ज्ञानी बन्नु, मलाई साथ दिनु।
Thank you, धन्यवाद। अब मन परेको मान्छेसँग बिहे गर्दा कहाँ रुने हो त, हाँस्ने पो हो त खुसी भएर।
अनि हनिमुन देशमै हुन्छ।
अलि खुसी पनि थिएँ, दुःख पनि थियो बहिनीलाई पठाउँदै गर्दा।
भर्खरै वैवाहिक जीवनमा बाँधिनु भएको कमल अन्जु जोडीलाई हार्दिक स्वागत छ, बधाई छ सम्पूर्ण मिडियामा।
धेरै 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 धन्यवाद।
धन्यवाद, धेरै धेरै नमस्कार पनि भन्न चाहन्छौँ।
हामी धेरै खुसी छौँ है। आज हामीलाई आशीर्वाद शुभकामना दिनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू र देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली भाषी पनि भन्छु म, सबैलाई धेरै धेरै धन्यवाद।
बिहेमा त बेहुली अलि भावुक बन्थ्यो, अन्जुजी त पहिल्यै खुसी हुनुभएको छ त, धन्यवाद धन्यवाद हाँस्नु भएको छ। किन हो, मन परेको मान्छेलाई चाहिँ बेहुला बनाउन पाएर हो कि के हो नि यसको कारण चाहिँ?
त्यही हो, अब मन परेको मान्छेसँग बिहे गर्दा कहाँ रुने हो त, हाँस्ने पो हो त खुसी भएर, होइन त?
अनि
नौलो टेस्ट आयो नि त यहाँ, अन्ततिर त रुने गर्थे, तपाईँहरू चाहिँ हाँसेर बिहेको खुसियाली मनाउनु भयो।
तर म त रोएन, म त हाँसेँ।
रुनु भएन? माइती घर छोड्दा पनि तपाईँको त्यो मनमा अलिकति निराशपन, म अब
माइती घर छोड्दा अलिअलि रोएको थिएँ, अलिअलि आँसु आएको छ।
हजुर कमलजीले पुछिदिइहाल्नु भयो होला।
मैले पुछेँ आज एकदम रमाइलो रह्यो है। अन्जुको बिचबिचमा कतिपय ठाउँमा अन्जु भावुक हुँदा पनि त्यो म आफूलाई पनि एकदम के यो हाम्रो कथा नै यस्तो बनिदियो कि आज म आफू पनि कतिपय ठाउँमा भावुक बनेँ होइन। त्यो अब डुवा डुवा पुरुष मान्छे रुन त हुँदैन, डुवा डुवा गरेर रुन पनि सकिँदैन होइन। तर कतिपय ठाउँमा म आफै पनि भावुक बनेको छु।
ओके, बेहुला बन्दाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ नि?
बेहुला बन्दाको अनुभव त संसारमै सबैभन्दा फरक है। खुसी, थोरै थोरै लाज, थोरै थोरै डर, थोरै थोरै कस्तो कस्तो एक्साइटेड के अब के भन्ने शब्द नै छैन।
जस्तो धेरै दर्शक श्रोताहरूले जो तपाईँहरूको जोडी यति धेरै मन पराउनु भएको थियो, सबैले तपाईँहरूको बिहे भइदियो हुन्थ्यो, तपाईँहरूको बिहे भएको हेर्न चाहन्छु भन्नुहुन्थ्यो सबैजनाले कमेन्टमा। फलस्वरूप त दर्शकहरूको माग पनि सम्भवतः अब आजबाट चाहिँ त्यो विवाहका प्रश्नहरू जोडिन्नन् होला, या त बिहे पछाडि हुने कुराहरू, हनिमुनका कुराहरू जोडिलान्, बच्चाका कुराहरू जोडिलान्। या त त्यो दर्शकहरूको त्यो माग चाहिँ पुरा गरिदिएको उपलक्ष्यमा चाहिँ के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ चेपले आशीर्वाद दिइरहनु भएको थियो नि सबैजनाले?
यस्तो छ, सबभन्दा पहिला त हामी कलाकार हौँ। हामीले गाएका लाइभ दोहोरी, हामीले गाएका गीतहरू, हामीले खेलेका म्युजिक भिडियोहरू तपाईँहरूले बिछट्टै हिसाबले रुचाइदिनु भएको छ होइन। यसको लागि नेपाली श्रोता दर्शक सबैलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब त्यही हो, दर्शकहरूले चाहनु भएको कुरा पुरा भयो भएन, कतिले के चाहनु भएको थियो होला, कतिले के चाहनु भएको थियो होला, हामीले के गऱ्यौँ हामीले के गरेनौँ त्यो तपाईँहरूलाई थाहा छ है। त्यो कारणले गर्दा यही हो, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया, तपाईँहरूको भरोसा, हजुरहरूको विश्वासलाई कहिले पनि घात हुन दिने छैनौँ होइन अन्जु?
हो,
अरू त के नै छ र भन्नु अन्जु, सधैँ तिमी ज्ञानी बन्नु, मलाई साथ दिनु।
thank you, धन्यवाद।
अन्जु आज बेहुली बन्नुभयो होइन, दर्शकहरूको त्यो माग पनि मैले अहिले भनिसकेँ पुरा भयो। बेहुली बन्दाखेरि यो घुम्टो ओढ्दाखेरि सिन्दुर पहिरिँदाखेरिको चाहिँ अनुभव चाहिँ कस्तो भइरहेछ नि तपाईँलाई?
म त रुन मन लाग्यो।
के सम्झेर चाहिँ रुन मन लाग्यो नि तपाईँलाई एकाएक
माइती घर छोड्दा
माइती घर छोड्दा? भनेको त्यस्तो धेरै पीडा हुँदो रहेछ माइती घर छोड्दाखेरि,
हुँदो रहेछ
त्यो अनुभव आज गर्नु भएन? घर परिवारलाई चाहिँ कतिको मिस गर्नुभयो नि यो खुसियाली क्षणमा तपाईँहरूले?
एकदमै।
जस्तो अब धेरै दर्शक श्रोताले आज यो बुझ्नुहुन्छ तपाईँहरूको विवाह भयो भनेर तपाईँहरूलाई अब शुभकामना बधाई होइन, सामाजिक सञ्जालभरि नै अब तपाईँहरूकै चर्चा हुन्छ। एक दुई दिन कमल अन्जुले विवाह गरे, केही समय अगाडि भाइरल भएकी अन्जु कमलसँग वैवाहिक जीवनमा कसिन्, या त यी कुराहरूले तपाईँहरूको छुट्टै चर्चा हुन्छ सामाजिक सञ्जालमा होइन। अब यो एकतर्फरी भन्ने हो भने सकारात्मक सन्देश जाला, अर्कोतर्फबाट भन्ने हो भने मान्छेले फेरि नकारात्मक कमेन्ट पनि गर्लान्, बच्चै छ बच्चासँग किन बिहेको गरेको होला कमलले, 17-18 वर्ष पनि पुरा भएको छैन भन्ने कमेन्टहरू आउलान्। ती कमेन्टहरूको चाहिँ प्रतिकार चाहिँ कसरी गर्ने सोच बनाउनु भएको छ, के भन्नुहुन्छ नि?
यस्तो छ, यो विषयमा मैले पहिला पनि बोलिसकेको छु है। सबै कुराहरू सकारात्मक कहिले पनि हुँदैन।
पोजिटिभ पछि नेगेटिभ पनि हुन्छ। कसैले भनेका नराम्रा कुराहरूलाई म सुझावको रूपमा लिन्छु है। उहाँहरूले गरेका कुराहरू भनेको हामीलाई एउटा सुझाव हो, त्यसलाई मैले तपाईँहरूले यस्तो भन्नुभयो, तपाईँहरूले यस्तो के अरे नभनिदिन पर्ने भनेर म त्यसरी लिँदैन। त्यही नै हो, यो उहाँहरूको सुझावलाई अघि पनि केही भिडियोहरू हामी भनौँ न जग्गेमा हुँदै गर्दा मैले ठ्याक्क अडियो आयो, अडियो डाउनलोड गर्ने बेला ठ्याक्क नेट खोलेको थिएँ, फेसबुक खोल्न बित्तिकै जताततै हाम्रो भिडियोहरू देखेँ है। अनि त्यहाँ यसो टक्क नजर गयो केही कमेन्टहरूमा, राम्रो कमेन्ट पनि उत्तिकै थियो, केही हामीलाई भनौँ न यसो सुझावहरू पनि थिए। त्यो कारणले गर्दा ती सुझावहरूलाई पनि मैले एकदम पोजिटिभ रूपमा ग्रहण गर्छु।
जस्तो अन्जु, तपाईँहरूको विवाहमा चाहिँ बुवा आमाको अथवा घर परिवारको साथ सपोर्ट चाहिँ कतिको छ? हुन त दाइसँगै हुनुहुन्छ, मिन दाइसँग हामी पनि केही बेरमा कुराकानी त गरौँला। र यो विवाहमा चाहिँ पारिवारिक समर्थन चाहिँ के कस्तो छ तपाईँहरूको? यहाँनिर त तपाईँहरू कमल बिसी मालदाई होइन, बुढा छेत्री र अन्जु विश्वकर्मा, यो अन्तर्जातीय विवाहका प्रसङ्गहरू पनि यहाँनिर जोडिनलाई बिस्तारै त प्रश्न आउला। तपाईँ घर परिवारसँग चाहिँ के छ तपाईँहरूको समर्थनको कुराहरू चाहिँ?
मलाई
अन्जुबाटै सुनाउन पहिला।
भाइले
जस्तो बुवा आमाले पनि त अब सोध्नु होला नि त, सहमति भएर बिहे गर्नुभयो कि तपाईँ के भनेर सोधेको?
त्यही हो।
त्यही हो भनेको।
त्यही हो रे, अब के हो खै, त्यही हो भनेको मैले पनि बुझेन।
मिन दाइले भन्नुहुन्छ कि यसमा चाहिँ के छ, अब पारिवारिक सपोर्ट हो कि तपाईँहरूको, र केटाकेटी मन पराइहाले, अब हामीले त नगर नगर भनेका थियौँ, उनीहरूको मनलाई चाहिँ उ गर्न सकिएन र छोडिदिएको भन्नुहुन्छ कि के भन्नुहुन्छ नि यसमा चाहिँ तपाईँ?
होइन सर, अब यो मन परेपछि अब त्यो जातसँग पनि सरोकार हुने विषय भएन र यो एउटा दर्शकहरूले रुचाएको जोडी गीत सङ्गीतमा उहाँहरूले नै गराएको बिहे नै हो, हामी यसरी भन्छौँ। अब त्यसमा असमर्थ होइन।
बहिनी अनुमाएर पठाउँदाखेरि चाहिँ कतिको पीडा हुँदो रहेछ नि?
अब पीडा यो सर यो कथा अनुसारको पीडा त भइ नै हाल्यो।
रोइरहनु भएको थियो नि त तपाईँ अनुमाउने गर्दा, बुइमा बोक्दै गर्दाखेरि,
हो, म एकदमै अब बहिनीलाई अन्माएर पठाउँदा त अब भावुक त भइ नै हालिन्छ प्रायः होइन र। म रोइरहेको थिएँ, म एकदम भावुक भएँ, अलिक खुसी पनि थिएँ, दुःख पनि थियो बहिनीलाई पठाउँदै गर्दा एकदमै।
किनकि सँगै आफूसँगै हुर्केको बढेको होइन, यत्रो वर्ष बहिनीसँगै तपाईँहरू बस्नुभयो, अब बहिनी तपाईँहरूको घर छोडेर पराई घर जाँदै हुनुहुन्छ नि त होइन यो बेलामा।
हजुर हजुर, एकदमै एकदमै दुःखी भइयो सर। अब यो
बुवा आमाको चाहिँ के छ नि यो, जस्तो उहाँहरूले बिहे गर्दै गर्दाको खबर पक्कै पनि सामाजिक सञ्जालबाट थाहा पाइसक्नुभयो होला, उहाँहरूको सपोर्ट थियो कि के भन्नुहुन्थ्यो नि बुवा आमाले चाहिँ?
अब बुवा आमाले त अब सानो उमेरमा बिहे किन गर्छ र भन्ने हो। अब यो भने यो अब यो भिडियोसहित आएपछि थाहा पाउनुहुन्छ, अहिले म केही भन्दिनँ भन्ने कुराहरू गरेँ।
ठुलो भन्नु
अब आमाहरूले मैले त्यो बुवाहरूले सन्त्याउने कुराहरू आफैले गरेको थिएँ।
भनेर कन्भिक्सै गराउनु भएको छ तपाईँहरूले।
कन्भिक्सन हजुर एकदमै।
ओके, अब यो सस्पेन्स के होला कसो होला, कमलजीले बिस्तारै क्रमबद्ध रूपमा आउने कुराहरू यद्यपि भए तपाईँहरूको अन्तर्जातीय विवाह रहेछ नि है।
यस्तो छ, म सबैभन्दा ठुलो कुरा त म जातभात मान्दिनँ। मैले बिसी लेख्छु, मेरो बुवाले मलाई चिनाएको त बुढा छेत्रीको छोरा हो भनेर है, मैले बिसी लेख्छु। हाम्रो नेपाली समाजमा अहिले पनि छ, ए म खनालको छोरी हो भनेर कसैले भन्छ, अन्जुले म विश्वकर्माको छोरी हो भनेर अन्जु चिनिन्छन् भने होइन, मैले बिसी बुढा छेत्रीको छोटो फर्म मैले बिसी लेख्छु। म जातभात कहिले पनि मान्दिनँ, किनभने हामी अहिलेको जमानाको मान्छे हो, कसले के भन्छ यसमै पनि मलाई नराम्रो कमेन्टहरू आउला है। त्यो कारणले गर्दा चाहिँ समाजले भनेअनुसार चाहिँ अन्तर्जातीय नै भन्नु पर्ला है।
जस्तो अहिले हामीले केही भिडियोहरूमा कमेन्टहरू देखेका थियौँ होइन, राम्रो सन्देश पनि त गयो नि, अझै गाउँतिर अन्तर्जातीय विवाह भेदभावका कुराहरू त यद्यपि छँदैछन् एक पाटोमा, अझ पश्चिमतिर त यो संस्कार अझ धेरै छ होइन, त्यो हुनाले
हो, यसमा म यस्तो भन्छु, हाम्रो पश्चिम जो अलिकति मध्य सुदूरपश्चिम भेल्टमा झन् यस्ता कुराहरू एकदम गाडिएर रहेको छ है, यो उखिल्नुपर्छ। हामीलाई बुवा मम्मीले पढाउनु भयो किन? हामीले दुई अक्षर सिक्यौँ, सहर बजारमा बस्छौँ, सहर बजारमा पढ्छौँ, गीत सङ्गीतमा लागेर आज धेरै दर्शक श्रोताहरूले चिन्नुहुन्छ। हामीले नै परिवर्तन गर्न सकेनौँ भने समाजका कुरीतिहरू गाउँको साइल दाइले, गाउँको माल दाइले परिवर्तन गर्नु हुँदैन क्या। परिवर्तन हामीबाटै हुनुपर्छ। जातीय विभेद होस्, सती प्रथा त देशबाट परिवर्तन भयो भने, उन्मूलन भयो भने जातीय विभेद पनि उन्मूलन हुनुपर्छ भन्छु म। र परिवर्तन मालदाईबाटै हुनुपर्छ, अन्जु विश्वकर्माबाटै हुनुपर्छ, हामीबाटै हुनुपर्छ यस्ता कुराहरू।
सुरुवात आफूबाटै गर्न खोज्नुभयो तपाईँले।
एकदम यो कुरामा त म पहिलेबाट हो, मलाई मेरो बुवा मम्मीले त छेत्रीको छोरो होस् भनेर भन्नुभयो, मैले बुढा छेत्रीको छोरा हो म, मैले उसरी चिनाउँदा चाहिँ मैले बिसी लेख्छु। तर समाजमा भनौँ कोही दलित भनिएका जो भनौँ न साथीहरूलाई म मेरो घरमा लिएर खुवाउँथेँ कुनै बेला। अनि मेरो बुवा मम्मीलाई मैले रातिको समयमा बुवा मम्मीले नदेख्ने बेला लिएर मैले साथीहरूलाई मेरो कोठामा सुताउँथेँ, तर मेरो बुवा मम्मी मसँग रिसाउनुहुन्थ्यो। बिस्तारै मैले त्यो बानी पारेँ, किनभने अलिकति पुरानो एउटा सोच भएका बुवा आमाहरूको अहिले पनि समाजमा परिवर्तन भएको छैन त्यो सोच। तर त्यो सोच म आफै परिवर्तन गर्न चाहन्छु। मैले पनि धेरै साथीहरूलाई भन्छु, मलाई पनि कोही मान्छेले हेर्नुहुन्छ भने जातका कुरा त गर्नै हुँदैन है, किनभने आज जातका कुरा गरेरै नेपालमा धेरै मान्छे पछाडि पर्नु भएको छ, हो कि नै ल भन्नु त। त्यो कारणले एउटा मात्र बोल्छु, परिवर्तन मबाट हुनुपर्छ, परिवर्तन हामीबाट हुनुपर्छ।
जस्तो अन्जुलाई अब यसै विषयमा गाउँतिर त एकदम जरो गाडेर बसेको छ छुवाछुत, कुरीति विकृतिहरूले होइन। अब दलित भएकै कारणले गर्दा गाउँ समाजका अलिकति ठुला बनाउँदाहरूले गरेका ती हेपाई चेपाईहरू केही छन्? तपाईँले त स्मरण अहिले सम्झौँ न थोरै। आफूभन्दा ठुलो जातकाले त सानो जात हो, यो हो ऊ हो भनेर हेप्ने होइन, चेप्ने, अलिकति नराम्रो व्यवहार गर्ने छ नि त हाम्रो गाउँ समाजमा अझै पनि। संविधानमा पो छुवाछुत गर्नुहुन्न, जातीय विभेद गर्नुहुन्न, महिला पुरुष एक हो भनिन्छ, तर गाउँको त्यो पुरानो त्यो रूढिवादी परम्परा त अन्त्य भएको छैन नि त।
हुन्छ। अब गाउँतिर हो, सहर बजार जस्तो हुँदैन होइन। अब गाउँमा त अब छुवाछुत भइ नै हाल्छ। अब सुधार्ने चाहिँ हामीले हो भनौँ होइन।
त्यो हेपाई चेपाई सहनु भयो तपाईँले नै?
सही हो।
केही याद छ अहिले? थोरै स्मरण गरौँ न केही छ भने,
त्यो त अब सबै त के भनौँ होइन,
थोरै भन्न मिल्ने जति, भन्न सक्ने जति भन्नु न आज थोरै।
भयो। अब यताउता हुन्छ नि त, अब तँ यता त फलानु यस्तै के अरे फलानाकी छोरी भन्ने हुन्छ नि त। हरेक कुरा अब गाउँमा भनिहाल्छन् होइन। अब धेरै हेपाइ पाइहा
अहिले पनि छ जातीय छुवाछुत कतिको छ गाउँघरतिर?
अहिले पनि छ, छुवाछुत चाहिँ छ अहिले।
सुन्नुभयो होला नि कति अग्रज कलाकारहरूले पहिला पहिला कोठै पाउनुहुन्थेन अरे, पहिला कोठा दिए पनि जात सोध्नुहुन्थ्यो अरे, जात सोधे पछाडि कोठा प्याक भइसक्यो भनेर अलिक अनेक नाटक गर्नुहुन्थ्यो अरे, रुमै पाउनुहुन्थेन भन्ने घटनाहरू त सुन्नुभयो होला तपाईँले नै।
हजुर एकदमै
त्यो त्यस्तो चेपाइ चाहिँ तपाईँ पर्नु भयो नि त्यस्तो हेपाइमा,
पर्यो। अब हेपे हेपे हेप्नेले अब कहाँ जानु त हेपे भनेर होइन, सहनु त पर्यो।
त्यो अनुभव पनि तपाईँले सहनुभयो होइन?
यस्तो छ, म के बोल्छु भने है, म मिडिया कर्मबाट कलाकारिता क्षेत्रमा छिरेको, अन्जुले प्रत्यक्ष भोगिनु होला, मिन सरले प्रत्यक्ष भोग्नु भयो होला, तर मैले देखेको पनि छु है। हामी सँगै काठमाडौँमा कोठा खोज्ने साथीहरूले नाम परिवर्तन गरेर पीडा सुनाएको, डुवा डुवा हामीसँग रोएको पनि त्यो कहानी छ। कतिपयले जातै परिवर्तन गरेको त्यो पनि कहानी छ। काठमाडौँमा अहिले पनि छ। कोठा खोज्न जाँदा तपाईँ के जातको, तपाईँ तल्लो जात कि माथिल्लो जात, तपाईँ बाहुन कि छेत्री, के थर?
के थर भन्नु?
हेर्नु त, आज 21औं शताब्दी भन्छौँ हामी, यति धेरै पढेका छौँ। के अरे यो टेक्नोलोजीले देश विदेश कहाँ पुगिसक्यो, एआई आइसक्यो, च्याट जिपिटी आइसक्यो। हामी नेपालीहरूको सोच हेर्नुहोस् त, कसम म एउटा आत्मादेखि भन्छु है, सबैभन्दा देशमा एउटा उन्मूलन गर्ने प्रथा सुरुमा गर्नुपर्छ भने जातीय प्रथा उन्मूलन गर्नुपर्छ। के अरे कुनै बेला मेरो गाउँमा कुरा हुन्थ्यो क्या, कसलाई छुन बित्तिकै भैँसीले दुध दिन्न अरे, त्यो अहिले त मैले देखेको छैन क्या। जसले पनि भैँसी छुन्छ नि, दुधको डेरी पसलमा आउने दुध हुन्छ नि, त्यहाँ के बाहुनले मात्र दुध खान्छ? जसले पनि त दुध खान्छ। अनि भैँसीले दुध नदिनु पर्ने होइन र? कुनै बेला थियो नि त हाम्रो गाउँमा भैँसी रुख चढ्छ अरे, रुख चढेको मैले कहिले पनि देखिनँ। त्यसकारण सरकारले सबैभन्दा ठुलो काम के गरोस् भने समाजमा कसम क्या, म एउटा छेत्रीको छोरो भए पनि मैले यति धेरै पीडा मेरो साथीको देखेको छु क्या। सबैभन्दा उन्मूलन गर्नुपर्ने प्रथा भनेकै जातीय प्रथा हो क्या।
तपाईँले जस्तो तपाईँको नाम सुन्दाखेरि कमल बिसी झट्ट माललाई भन्दाखेरि होइन, बिसी भनेको विश्वकर्मा पो हो कि भन्ने पनि धेरैले भनिरहनु भएको छ। यी कुराहरू त पहिले पनि आइसकेका छन्। जस्तो कोठा पाउने केसमा चाहिँ कमल बिसी माललाई म हो भन्दाखेरि चाहिँ तपाईँले पनि कोठा नपाएको अनुभव छ र?
यस्तो छ, मलाई त त्यस्तो खालको समस्या भएको छैन है। मैले कतिपय अब यस्तो छ, अहिले अब यो सबै कुराहरू भन्न मिल्ला नमिल्ला, कतिपयले नागरिकता खोज्नुहुन्छ, तर अहिलेसम्म मेरो घरबेटी, मैले बनाएको घरबेटी, म बसेको घरबेटीले त्यो खालको प्रस्ताव मलाई राख्नु भएको छैन।
ओके, अब विवाह पछाडि हनिमुनका कुराहरू जोडिन्छन् होइन, अब हनिमुन चाहिँ कसरी मनाउने, कहाँ गएर मनाउने, नेपाल बाहिर जाने हो कि सिङ्गापुर, थाइल्यान्ड, गोवातिर जाने हो कि मुस्ताङ, पोखरा अथवा अन्य त कुनै रारातिर जाने हो कि के छ नि यो प्लानिङ चाहिँ तपाईँहरूको?
यति सुन्दर देश हुँदाहुँदै किन गोवा जाने, किन सिङ्गापुर जाने? त्यति राम्रो पोखरा खै, त्यति राम्रो मुगु राराताल खै, होइन र? त्यति राम्रो बाँके बर्दिया खै, हनिमुन देशमै हुन्छ।
अन्जुको के छ यसमा चाहिँ? कमलजी चाहिँ देशमै हनिमुन मनाउने भन्नुभएको छ,
त्यही हो।
भनेको उहाँले जे भन्नुहुन्छ त्यही हो, ओके हो
के हो,
भनेको हसबहादुर राख्नुपर्छ क्या उहाँको नाम त, जे भन्दा नि हस हस भन्नुहुँदो रहेछ। जस्तो कमलजी छ नि, अब बिहे पछाडि फेरि बच्चा बच्चीका कुराहरू जोडिन्छ नि कि यहाँनिर चाहिँ होइन। अब यो चाहिँ के छ, बच्चा बच्चीको चाहिँ प्लानिङ गर्नु भ्याइसक्नु भएको छ कि भएको छैन कि?
के वर्ष पारी के पारी भन्ने एउटा विज्ञापन आउँथ्यो नि कुनै बेला,
होइन, जस्तो विवाह पछाडि त बच्चा बच्चीको कुरा जोडिन न हो,
होइन? अब त्यो पछि बिस्तारै
अनि प्लानिङ गरेर अझै भ्याउनु भएन।
स्लो, हरेक कुराहरू हतारमा गरिएका कुराहरू लतार हुन्छन्, स्लो मोसनमा, but slowly, slow मोसनमा, slowly slowly slowly.
slow मोसनमा त्यो हातले अन्जुको सिउँदोमा सिन्दुर हाल्दै गर्दाको अनुभव कस्तो रह्यो तपाईँलाई
यस्तो हो, म छोरा मान्छे हो, ममा छोराको जिन छ। मैले भने नि त्यो के भन्छ, व्यक्त गर्नै सकिँदो रहन्छ क्या।
है? तपाईँलाई चाहिँ कस्तो अनुभव भएको थियो नि कमलजीले सिन्दुर हालिरहँदाखेरि? सिउँदो भर्ने भन्छ नि होइन, रङले सिउँदो भर्नुभयो आज।
एकदमै खुसी
अन्जु त खुसी
तपाईँहरू जुठो खुसी है, जुठो खुवाउने काम भयो कि भएन? दही खुवाउने अथवा केरा खुवाउने हुन्छ नि विवाहमा त, जुठो पनि खुवाउने गर्छन् श्रीमान श्रीमतीले,
भयो।
भयो?
खाइयो, जुठो खाइयो,
कसको जुठो कसले खायो नि
दुवैको जुठो दुवैले,
मेरो जुठो उहाँले खानुभयो।
हो?
मेरो जुठो पनि त तिम्रो दोहोरो हुँदा।
उचाल्न सक्नुभयो? उचाल्नुपर्छ होइन बेहुला बेहुलीलाई,
मैले त ट्राई गरेँ, लगभग 3 पटकमा म सफल भएँ है। अन्जुलाई उचाल्दा 3 पटकमा मजाले उचाल्न सकेँ।
गरुङ्गो भइसकेको रहेछ नि
अन्जुको यो जुन जिउडाल होइन, यो हाइट अनुसार त मै हुँ भन्ने मान्छेलाई पनि गाह्रो हुने रहेछ। जस मलाई सुरुमा चाहिँ यस्तो गाह्रो भइदियो कि म नै हुत्तिएँ क्या।
है। तपाईँले दुब्लो हुनुहुन्छ नि त, त्यो भएर नै होला।
अलि म भनौँ न एउटा जिउडालको हिसाबले अलि अन्जु जस्तो अलि ठुलो जिउडाल छैन मेरो होइन, मान्छे चाहिँ फेरि पक्का नै छु है। त्यो हिसाबले लास्टमा चाहिँ 3 पटकमा अन्जुलाई मैले मजाले एक स्थानबाट अर्को स्थानसम्म लगेर राख्न सफल भएँ।
जस्तो विवाहका यी चार पाँचवटा कुराहरू चाहिँ असाध्यै रौनक हुन्छ नि कि, यति रमाइलो हुन्छ, बाहिर बस्ने हेर्ने मान्छेहरूलाई पनि मजा आउँछ कि हेर्नलाई, सिन्दुर हालेको होस्, जुठो खुवाएको होस्, उचालेको होस्। अर्को चाहिँ लगन गाँसो गर्दाखेरि बेहुला पक्ष र बेहुली पक्षले त्यो एउटा रुमाल अथवा केलाई तान्ने गर्नुहुन्छ कि, त्यो चाहिँ भयो कि भएन?
हो भयो भयो भयो।
भयो है। कसले जित्यो, बेहुला पक्षले जित्यो कि बेहुली पक्षले जित्यो?
त्यो चाहिँ
मैले
बेहुली पक्ष अलि बलियो बलियो हुनुहुन्न रहेछ, बेहुला पक्ष अलि दुब्लो भइयो कि। हुन त फेरि अब खै किन हो होइन, बेहुली पक्ष अलि मोटो मोटो पनि हुनुहुन्न रहेछ, बेहुली पक्षले जित्नुभयो आज।
अन्जु यो बेहुलीको भेषमा सजिरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो अनुभव भएको छ अब तपाईँलाई चाहिँ? कमलजीलाई
मलाई चाहिँ यस्तो हो, आफ्नो छेउमा कुनै युवती एउटा बेहुलीको भेषमै सजिँदा होइन, अब त्यो त मैले भने नि त कतिपय कुराहरू व्यक्तै गर्न नसक्ने हुन्छन् क्या। त्यो आज मलाई मैले भने नि, मेरो मन कता छ कता छ, दिनभरि मलाई कस्तो भइरहेछ, त्यो म के बिराए जस्तो के हराए जस्तो होइन, कस्तो कस्तो त्यस्तो भइरहेछ। अब अन्जुको ड्रेस देखेर पनि मैले अघि नै भने सुरुमै
फेरि तपाईँले रातो मनपर्छ भन्नुभएको थियो पहिलाको अन्तर्वार्तामा पनि।
हो, मलाई रातो मनपर्छ, म रातो लभर, रेड लभर है। यो अन्जुलाई ड्रेस चुज गर्न जाँदा पनि म आफै थिएँ
अन्जु पनि रेड कलरकै हुनुहुन्छ होइन, रातो वर्णको हुनुहुन्छ।
हो एकदम। अनि यो ड्रेस अन्जुले लगाइसके पछाडि जब मेकअपमा हालिसके पछाडि
हरन बजेर कुरै रोक्यो।
बसले कुरे जस्तो छ।
ओके, तपाईँलाई चाहिँ कमलजीको यो ड्रेसअप देखिरहँदाखेरि, यो गेटअपमा देखिरहँदाखेरि
मलाई त एकदमै आकाशको तारा टल्के झैँ देखियो के।
हो?
आहा
गुडिया।
गुडिया, अन्जुले अघि एउटा कुरा भनेको मलाई याद आयो कि मैले ठ्याक्कै यो ड्रेसअप लाएँ, मेकअप गरेँ, जब टोपी लाएँ नि टोपी लगाइसके पछाडि चाहिँ अन्जुले भनेको कस्तो अर्कै।
ओके, अब यद्यपि यिनै यिनै रमाइलो रमाइलो प्रसङ्गमा विवाह बन्धनमा बाँधिनु भयो। यद्यपि अब थोरै अब बेहुला बेहुली भए पछाडि अब कलाकार हुनुभयो दुवैजना, अब यो बेहुला बेहुलीको बेसमा बिहे गरिरहनु भएको छ आज होइन, शिरमा सिन्दुर रङ्गाउनु भयो अन्जुको।
के हो त्यो अर्कै भने।
एक एक टुक्का रमाइलो दोहोरी सुन्छौँ अनि त्यसपछि गएर हामी सस्पेन्सका कुराहरू गर्छौँ।
आजको दिन हामीलाई खास छ, मायालुले नाम पछि थरगाँस छ, डाली नुगेछ, ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ, ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ।
ओके, अब बेहुलीको मुखबाट हामी गीत सुन्छौँ।
आज हाम्रो बिहेको दिन, जन्म जन्म सक्दिन बिर्सिन डाली लुगेछ।
ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ, ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ, ख्याल ख्यालैमा मेरो नि बेगर्ने उमेर पुगेछ।
ओके, ख्याल ख्यालैमा मेरो नि बे गर्ने उमेर पुगेछ भने पछाडि यो के चिज थियो यो अन्तिम टुक्का जसले गर्दा तपाईँहरूको यो जीवनलाई वैवाहिक जीवनमा बदलियो? धेरैले बधाई दिनुभएको छ, शुभकामना दिनुभएको छ, कति कमेन्टहरूमा गाली आएको छ तपाईँहरूको यो जोडीलाई। यद्यपि के हो यो तपाईँहरूको साँच्चीकै विवाह भएको हो कि गीतको सुटिङको लागि विवाह भएको हो कि भन्ने पनि कमेन्टमा धेरै प्रश्नहरू छन्। यो चाहिँ दर्शकहरूलाई छर्लङ्ग बनाइदिनुहोस्, के हो आजको तपाईँहरूको यो सम्बन्ध?
यस्तो छ, अब यो मङ्सिर 15 गते हजुरहरूले कुर्नै पर्छ, मङ्सिर 15 गते हजुरहरूले कुर्नै पर्छ है। ख्याल ख्यालैमा अन्जुको पनि बिहे गर्ने उमेर भयो, ख्याल ख्यालैमा मालदाईको पनि बिहे गर्ने उमेर भयो, ख्याल ख्यालैमा हजुरको पनि त बिहे गर्ने उमेर भयो होइन र? ख्याल ख्यालैमा उहाँको पनि त बिहे गर्ने उमेर भयो, हो, 18 वर्ष कटेसी।
सबैको बेला भयो, 18 वर्ष कटेसी।
त्यो भएर मङ्सिर 15 गतेसम्म हजुरहरूले कुर्नुपर्छ, यही नै हो।